मैले पत्रकार सम्मेलन गर्दाखेरि सम्मल डबलिङमा गरेको हो। त्यो दाइले चिनेको छु, धनराज दाइलाई मैले फेरि, किनकि धनराज दाइ न्युज बनाउन जानुहुन्थ्यो, म गीत गाउन सँगै जान्थ्यौँ हामी, धेरै ठाउँमा सँगै गएको थियौँ। अनि मेरो फेसबुकमा साथी हुनुहुन्थ्यो, अनि त्यसपछि मैले कन्ट्याक्टमा ल्याएँ, कन्ट्याक्ट गरेँ, अनि यस्तो यस्तो छ भने, अनि बिदा थियो फेरि 6 गते र 7 गते फागुन, अनि मैले 6 गते कुरा गरेको थिएँ। 6 गते चाहिँ अर्को कार्यक्रम छ, 7 गते गरौँ भन्नुभएको थियो। त्यसपछि चाहिँ मसँग पत्रकार सम्मेलन गर्ने पैसा थिएन, त्यो साथीसँग मागेको थिएँ मैले, धनराज दाइलाई भनेन, उहाँलाई भनेको भए सायद फेरि मानि गरिदिनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँलाई भनेन, त्यो मेरो गाईघाटको साथी छ, त्योसँग चाहिँ मैले 10,000 मागेको थिएँ। धनराज दाइलाई मैले 4,000 दिएको थिएँ, पत्रकार त्यति थिएनन् नि त, अनि 4,000मा गरिदिनु भएको थियो।
त्यो साथीले गर्दाखेरि आज
हजुर।
अलिकति पनि न्यायको अनुभूति गर्न पाउनुभयो, किनकि ती व्यक्ति अहिले प्रहरीको हिरासतमा छन्।
हजुर। हजुर।